यो चाहिँ मेरो फोर्थ पे आउट हो 5 पर्सेन्टर्सको फन्डेड अकाउन्टबाट। आजसम्म मैले जति पनि पे आउट लेखेँ त्यसको सबै भिडियो मैले बनाइसकेको छु। हजुरहरूले हेर्नु भएको छैन भने पछाडि गएर हेर्न सक्नुहुन्छ है। यो चाहिँ मेरो फोर्थ पे आउट हो अनि अहिलेसम्मकै हाइएस्ट पे आउट पनि हो। यो चाहिँ 194 अमेरिकन डलर हो, जुन नेपालीमा कति हुन्छ म हजुरहरूलाई अहिले पछि देखाउनेछु। अनि आज चाहिँ म मेरो यो पे आउटको होल प्रोसेस हजुरहरूसँग सेयर गर्छु। हजुरहरू पनि यदि फन्डेड च्यालेन्ज गर्दै हुनुहुन्छ अनि त्यसबाट पछि पे आउट लिने सोचमा हुनुहुन्छ भने हजुरहरूले पनि यो प्रोसेस चाहिँ जानिराख्नुभयो भने पछि सजिलो हुन्छ। म चाहिँ यो पे आउट रिसिभ गर्नको लागि चाहिँ क्रिप्टोबाट गर्न ट्राई गर्नेछु, किनभने अहिलेसम्म मैले क्रिप्टोबाट नै गरेको छु अनि त्यो चाहिँ एकदम इजी पनि छ अनि छिटै ब्याङ्क अकाउन्टमा पनि आउँछ। त्यसैले यो सबै प्रोसेस म हजुरहरूलाई मेरो ड्यासबोर्डमै गएर देखाउनेछु। यो चाहिँ मेरो फोर्थ पे आउट हो। जम्मा $5000 अकाउन्टबाट मैले चारचोटि पे आउट लिन सफल भइसकेको छु। अनि गुड न्युज के हो, मैले हजुरहरूलाई पहिला पनि भनिसकेको छु, $5000को अकाउन्टलाई चाहिँ स्केल अप गरिदिएर 7.5 थाउजन्ड गराइदिनु भएको छ 5 पर्सेन्टर्सले। अनि यो चाहिँ 10% हजुरले आफ्नो अकाउन्टमा गर्नुभयो भने उनीहरूले स्केल गरिदिन्छ। मैले अब यो 7.5K अकाउन्टलाई पनि 10% बनाएँ भने चाहिँ यिनीहरूले फेरि $10,000मा स्केल गरिदिन्छ। त्यसैले 5 पर्सेन्टर्स मेरो लागि एकदम बेस्ट अप्सन भएको छ अहिलेसम्म। मैले अरू पनि धेरै प्लेटफर्महरू युज गरेको छु, यो चाहिँ मेरो लागि बेस्ट हो। यो चाहिँ हजुरहरूले पनि यसको बारेमा बुझेर मन पऱ्यो भने यसको च्यालेन्जहरू लिन सक्नुहुन्छ। यो अलिकति चिप पनि छ सायद अरूहरूभन्दा। अनि यो चाहिँ मैले आफ्नो पर्सनल एक्सपिरियन्सबाट हजुरहरूलाई सेयर गरेको हो। तपाईँहरूलाई जुन प्लेटफर्म मनपर्छ त्यसमा जाँदा हुन्छ है त। ल, आज चाहिँ मैले पैसा मेरो पे आउट कसरी विथड्र गर्छु भन्ने फुल भिडियो हजुरहरूलाई सेयर गर्दैछु। ल, अब हामी चाहिँ कम्प्युटर स्क्रिनमा आइसकेका छौँ अनि म चाहिँ 5 पर्सेन्टर्सको वेबसाइटमा आएको छु। अब यहाँबाट चाहिँ हामीले लगइन गर्नु पर्यो। क्लाइन्ट एरियामा लगइन गर्दैछु मैले। थोरै टाइम लिँदैछ यसले। अब मेरो पासवर्ड र इमेल हान्छु मैले। साइन इन गरौँ। मसँग कतिवटा एक्टिभ अकाउन्ट छ हेर्नुहोस्, हजुरहरूले हेर्न सक्नुहुन्छ। एउटा छ आइस्टेक, यो चाहिँ म फन्डेड हो। अनि त्यसपछि अर्को छ बुट क्याम्प, यो चाहिँ मैले फ्रीमा पाएको अकाउन्ट हो, किनभने मैले मेरो फर्स्ट $5000को अकाउन्टलाई चाहिँ 10% प्रफिट गराएर स्केल गरेको भएर उनीहरूले चाहिँ मलाई फ्रीमा बुट क्याम्प अकाउन्ट दिएको थियो। अनि अर्को चाहिँ हजुरहरूलाई थाहा नै छ, म $60,000को पनि च्यालेन्ज लेखिरहेको छु अनि त्यसमा चाहिँ भेरिफिकेसनमा चलिरहेको छ अहिले है त। यो दुइटाको कुरा अहिले नगरौँ, अहिले हामी यसमा गर्दैछौँ। त्यसैले अब सुरुमा तपाईँले विथड्र गर्नको लागि चाहिँ पहिला पैसा चाहिँ प्रफिट चाहिँ कमाउनु पऱ्यो होइन। अनि यसमा चाहिँ हामी प्रफिटमा छौँ। पहिला यहाँ ड्यासबोर्डमा थिचेर भित्र सबै कुराहरू हेरौँ है त। अब यदि हजुरहरूले यसमा हेर्नुहुन्छ भने मेरो प्रफिट छ $194.82। यो प्रफिट चाहिँ युएसडीमा हो है। अनि त्यसपछि अब मेरो अलिअलि तपाईँहरूलाई सबै कुराहरू पनि देखाइदिन्छु। अब जाउँ है त। सुरुमा हामीले यहाँ हेरौँ, टोटल ट्रेड्स हाम्रो 6, profitable trades 3, loss trade 3, long trade 0, short trade 6। जहिले पनि मैले धेरै जस्तो सर्ट ट्रेड्सहरू नै हालिरहेको हुन्छु। मैले पहिला पनि हजुरहरूलाई भनिरहेको नै छु यो कुरा होइन। अनि हजुरहरूलाई एउटा कुरा थाहा छ, मैले जम्मा यो अकाउन्टमा 6 दिन मात्र ट्रेड गरेको छु। 6 दिनमा 6वटा ट्रेड मात्र हालेको छु, किनभने मैले दिनमा एउटा ट्रेड हाल्छु नि त, त्यही भएर है। अनि त्यसपछि मेरो यहाँ यति हेर्नुहुन्छ भने विन रेट कति छ, 50%। अनि मेरो बिगेस्ट प्रफिट छ 51, बिगेस्ट लस छ 20, अनि एभरेज प्रफिट 44, एभरेज लस 14। अनि यो हजुरहरूले अरू कुराहरू पनि यहाँ देख्न सक्नुहुन्छ। एभरेज ट्रेड ड्युरेसन चाहिँ 18 आवर्स 52 मिनट्स छ है। त्यति खासै केही छैन, किनभने मैले जम्मा यहाँ 6वटा मात्र ट्रेड लिएको छु नि त यो अकाउन्टमा, त्यही भएर है। अनि अरू कुराहरू यहाँ हजुरहरूले देख्नुहुन्छ। मेरो यदि मैले विन गरेँ भने $51 गरेको छु एभरेजमा, अनि लुज गर्दाखेरि $15 जति गरेको छु है। अनि अरू कुराहरू त नर्मल नै छ। अब म तपाईँहरूलाई सिधै विथड्र गर्ने चाहिँ कसरी भनेर देखाउँछु है। अब यहाँ हजुरहरूले नोटिस गर्नुभएको छ भने चाहिँ यहाँ विथड्रको साइन छ होइन। अब तपाईँले यहाँ थिच्नु पर्यो।
थिच्नु पर्यो है। अनि त्यसपछि अब यिनीहरूले कन्फर्मेसनको लागि इमेलमा सेन्ड गर्छ है। तपाईँले अब इमेलमा सेन्ड गर भन्नु पर्यो। अब कन्फर्मेसन कोड हाम्रो फोनमा आइसकेको छ, अब म त्यो दबाउँछु। अनि त्यसपछि हामीसँग अब यहाँ हामीले आफ्नो कति अमाउन्ट विथड्र गर्ने हो त्यो राख्नु पऱ्यो होइन, 0.82। हामीले अब क्रिप्टो करेन्सीबाट गर्छौँ है। त्यही भएर अब हामीलाई वालेट एड्रेस चाहिन्छ। ल, मैले चाहिँ आफ्नो डिटेल्सहरू हालिसकेको छु। अब यसमा चाहिँ हामीले यो दुइटैमा टिक लगाऊँ, त्यसपछि सबमिट गरिदिउँ। ल, हामीले विथड्र गरिसकेका छौँ। अब विथड्र गरिसकेको भइसकेपछि चाहिँ अब यो हाम्रो अकाउन्टमा आउन चाहिँ 1 देखि 2 दिन लाग्छ। पहिला सुरुमा हाम्रो क्रिप्टो अकाउन्टमा आउँछ, अनि क्रिप्टो अकाउन्टलाई चाहिँ क्रिप्टो बेचेर अनि आफ्नो ब्याङ्क अकाउन्टमा चाहिँ विथड्र गर्न मिल्छ। त्यो पनि म हजुरहरूलाई भइसकेपछि देखाउनेछु है। यसको लागि चाहिँ तपाईँहरूसँग एउटा क्रिप्टो अकाउन्ट हुनु पर्यो। मेरो चाहिँ कोइन स्पोट भन्ने क्रिप्टो वालेट छ, अनि त्यसमा चाहिँ वालेट एड्रेस हुन्छ। त्यो अघि मैले हालेको चाहिँ वालेट एड्रेस हो, त्यो हाल्ने। अनि तपाईँले कुन चाहिँ क्रिप्टो रिसिभ गर्ने भनेर त्यहाँ चोइस थियो नि अघि, चोइसमध्ये एउटा तपाईँहरूले चुज गर्नुपर्छ। अनि त्यो चुज गरिसकेपछि त्यसमै आउँछ। Welcome back. मैले चाहिँ फोर्थ टाइम लगातार पे आउट लिन सफल भएको छु। अब चाहिँ मेरो जुन अर्को 60K funded challenge चलिरहेको छ त्यो पनि अराउन्ड 3% प्रफिटमा म छु। अब जम्मा 2% मैले त्यहाँबाट जेनेरेट गर्न सकेँ भने म 60,000 डलरको पनि च्यालेन्ज पास गर्छु र 60,000 फन्डेड ट्रेडर पनि हुन्छु। त्यसपछि हामीले अझै धेरै प्रफिटहरू चाहिँ पे आउट लिन सफल हुनेछौँ। अहिले चाहिँ यसमै खुसी हौँ, अनि त्यसमा बिस्तारै मैले ट्राई गर्दैछु। त्यो पास हुने बित्तिकै म भिडियो बनाएर हजुरहरूसँग सेयर गर्ने नै छु। हजुरहरूले मेरो जर्नी फलो गरिरहनु भएको छ भने चाहिँ लाइक र कमेन्ट गर्नुहोला, अनि मसँगै हजुरहरू ग्रो पनि हुन सक्नुहुन्छ। मैले किनभने मेरो हरेक कुराहरू चाहिँ हजुरहरूलाई सेयर गरिरहेको छु, अनि तपाईँहरूले मेरो एक्सपिरियन्सबाट केही सिकेर आफ्नो ट्रेडिङमा युटिलाइज गरेर त्यसबाट प्रफिटेबल हुन सक्नुहुन्छ है त। ल, आजको लागि चाहिँ यति नै गरौँ। फेरि म अर्को भिडियो लिएर हजुरहरूसँग आउने नै छु। त्यतिन्जेलको लागि चाहिँ बाई बाई।